नमस्कार, दृश्य मिडिया प्रणालीको दृश्यम खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने आजको एउटा बहसमूलक कार्यक्रम लिएर उपस्थित भएको छु। म आजको यो कार्यक्रममा हामीसँग हुनुहुन्छ कास्की जिल्ला क्रिकेट सङ्घका सचिव वीरेन पुन, जसलाई कास्की जिल्ला क्रिकेट सङ्घले अहिले निलम्बनका लागि भनेर विभिन्न ठाउँमा पत्राचार गरेको छ। उहाँले कास्की जिल्ला क्रिकेट सङ्घमा आचरण विरुद्ध, अनुशासन विरुद्ध गतिविधि गर्नुभयो भन्ने कास्की जिल्ला क्रिकेट सङ्घको आरोप छ उहाँमाथि। र यो आरोप के हो, विशेष गरी उहाँ र अध्यक्षबीच चाहिँ अहिले अध्यक्ष सञ्जय कान्त सिगदेल जो कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष हुनुहुन्छ, आरोप प्रत्यारोप चलिरहेको छ। अहिले क्रिकेट प्रेमीहरूमा एक किसिमको नैराश्यता पनि लागेको छ। यो के हो त यो विवादको चुरो कुरो आज हामी खोतल्ने कुरा कोसिस गर्नेछौँ। वीरेनजी, तपाईँलाई स्वागत छ।
नमस्कार विनोदजी।
सबैभन्दा पहिला त एक प्रकारले बाहिर कुरा आइसकेको छ बजारमा, कास्की जिल्ला क्रिकेट सङ्घभित्र अध्यक्ष र सचिवबीच विवाद भयो
हजुर हजुर
र तपाईँलाई निलम्बनका लागि भनेर कास्की जिल्ला क्रिकेट सङ्घले विभिन्न ठाउँमा पत्राचार गरेको छ। प्रदेश खेलकुद समिति, जिल्ला खेलकुद समिति लगायत नेपाल क्रिकेट सङ्घ होइन, ठाउँ ठाउँमा तपाईँ विरुद्ध तपाईँलाई कारवाही गर्नु पर्यो भनेर पत्राचार भइसकेको छ।
हजुर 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 हजुर।
तपाईँले त्यस्तो के गर्नुभयो
त्यस्तो सुरुमा चाहिँ म तपाईँलाई मैले के गरेँ कसो गरेँ भन्दाखेरि पनि यिनीहरूले चाहिँ सम्पूर्ण चाहिँ आरोप मात्रै लगाएको यिनीहरूले, होइन। यहाँ चाहिँ के भयो भन्दाखेरि नेपाल क्रिकेट सङ्घको विधानले के भनेको छ भनेपछि जिल्ला क्रिकेट सङ्घको गठन यो विधान बमोजिम हुनेछ भनेपछि नेपाल क्रिकेट सङ्घको विधान बमोजिम जिल्ला क्रिकेट सङ्घको गठन हुनेछ भनेर यसले बोलेछ भने अर्को यसले के बोलेछ भनेपछि जिल्ला क्रिकेट सङ्घका लागि सङ्घले तयार गरिएको विनियमावली जिल्ला क्रिकेट सङ्घमा लागू हुनेछ र उक्त विनियमावलीलाई सम्बन्धित जिल्ला क्रिकेट सङ्घले पालना गर्नुपर्नेछ भनेर यो क्यानको विधानले स्पष्ट रूपमा चाहिँ उहाँहरूले लेखिदिनु भएको छ।
भन्नाले यो विधानले चाहिँ के भन्न खोजेको, योले के
यो विधानले के भन्न खोजेको भनेपछि जिल्ला र प्रदेशमा चाहिँ क्यानको विधान अनुसार नै जिल्ला प्रदेश चल्नुपर्छ भनेर भन्न खोजेको हो, होइन। अनि क्यानले लगाइदिएको दिएको काम कर्तव्य अधिकार विभिन्न पद अधिकारीहरू सदस्यहरूलाई क्यानले विधानले दिएको काम कर्तव्य अधिकारहरूलाई चाहिँ जे काम कर्तव्य अधिकार चाहिँ केन्द्रमा छ त्यही काम कर्तव्य अधिकार नै प्रदेश र जिल्लामा लागू हुनेछ भनेर यो विधानले स्पष्ट रूपमा चाहिँ बोलेको छ। र यसले के बोलेको छ भनेपछि यहाँ चाहिँ यसले चाहिँ के अरे केन्द्रीय समितिको बैठकको माइन्युट भनेको छ। यसलाई चाहिँ हामीले चाहिँ जिल्ला कार्य समितिको बैठक र माइन्युट भनेर हामीले यसलाई बुझ्न सकिन्छ। यहाँ चाहिँ के भनेको छ भने केन्द्रीय कार्य समितिको बैठक अध्यक्षसँग छलफल गरी सचिवले बैठक बस्ने मिति, समय, स्थान छलफल गर्ने विषय समेत खुलाई बैठक बोलाउने सूचना दिनुपर्नेछ भनेर यो विधानले स्पष्ट रूपमा बोलेको छ भनेपछि अर्कोमा के बोलेको छ भनेपछि यहाँ
खास गरी तपाईँले बैठकको बारेमा प्रश्न प्रस्ट्याउँदै हुनुहुन्छ होइन, बैठकको बारेमा
एकछिन प्रश्न एकदम मैले विधानको मात्रै कुरा गरेको छु, एक मिनट। र केन्द्रीय कार्य समिति पद अधिकारको काम कर्तव्य र अधिकार पनि यसले स्पष्ट रूपमा तोकिदिएको छ। यसले चाहिँ सचिवको काम कर्तव्य अधिकारमा के तोक्दैछ भनेपछि अध्यक्षसँग परामर्श गरी केन्द्रीय कार्य समितिको बैठक बोलाउने भनेर सचिवलाई पूर्ण रूपमा अधिकार दिएको छ। र यसले के भन्छ भनेपछि मैले कुन कुन एजेन्डा लाने, मिटिङमा के के लाने भनेर अध्यक्षसँग छलफल गरेर र अध्यक्ष र सचिवको कुरा मिलिसकेपछि बल्ल चाहिँ सचिवले चाहिँ बैठक बोलाउने, सम्पूर्ण सदस्यहरूलाई खबर गर्ने, बैठक कहिले बस्ने, कति दिनमा बस्ने, कुन कुन एजेन्डामा बस्ने भन्ने कुराहरू सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई जानकारी गराइसकेपछि सचिवले बैठक बोलाउनु होला भनेर यसले स्पष्ट पारिदिएको छ। र योमा चाहिँ के भयो भन्दाखेरि चाहिँ म काठमाडौँ गएको बेलामा सङ्घको अध्यक्षले चाहिँ मलाई जानकारी नदिकन, बिना जानकारी, बिना छलफल, बिना एजेन्डाको सचिवसँग छलफलै नगरी उहाँले चाहिँ आफूलाई पास गर्न के मनपर्ने विषयहरू पास गर्ने मनपर्ने विषयहरू गर्न लागेको र उहाँको मान्छेहरूलाई सजिलो हुने निर्णयहरू चाहिँ उहाँहरूले चाहिँ पास गर्नको लागि उहाँले आकस्मिक बैठक बोलाएर र अझ मलाई मेरो सचिवको बिना जानकारी केही थाहा नभइकन उहाँले बैठक बसेर उहाँ चाहिँ निर्णयहरू गर्नुभएको रहेछ। र मैले के भनेको भनेपछि विधान विपरीत जाने अधिकार कसैलाई पनि छैन, साले अध्यक्षलाई पनि छैन, सचिवलाई छैन, कार्य समितिका कसैलाई पनि छैन र कसैलाई पनि छैन। र विधानले जे जे अधिकार काम कर्तव्य तोकिदिएको छ हामी त्यही अनुसार काम कर्तव्य हामीले गर्नुपर्छ।
अध्यक्षले अध्यक्षको काम गर्नुपर्छ, सचिवले सचिवको काम गर्नुपर्छ, अरू पदाधिकारी र सदस्यले सदस्यको काम गर्नुपर्छ भन्ने कुरो मेरो हो।
तपाईँले एकैछिनमा तपाईँलाई रोकेँ, एकछिन तपाईँलाई रोकेँ। तपाईँले विधानका विभिन्न बुँदाहरू देखाउनु भयो र त्यो एउटा बैठक होइन, तपाईँको अनुपस्थितिमा तपाईँसँग जानकारी बिना जानकारी बैठक बोलाइयो र विविध विषय पास गरियो होइन।
हजुर। बिना जानकारी बोलाइयो, पास गरियो।
भनेको झ्याल हुँदा हुँदा ढोका हुँदा हुँदा झ्यालबाट जहाँ छिर्ने कोसिस गरियो भने तपाईँले चाहिँ उल्टो सङ्घलाई अथवा भनौँ न अध्यक्षलाई ल तपाईँले आरोप लगाउन खोज्दै हुनुहुन्छ है।
झ्यालबाट छिर्ने कोसिस गरियो। हो हो, अध्यक्षलाई हो। हजुर हजुर
मैले आजको यो बैठकमा, यो छलफलमा मैले कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष जो सञ्जय कान्त सिग्देल हुनुहुन्छ उहाँलाई पनि मैले बोलाएको थिएँ, निम्त्याएको थिएँ आउनुहोस् भनेर।
हजुर।
यद्यपि उहाँले चाहिँ म धनगढी जाँदैछु एउटा कार्यक्रमको लागि भनेर मसँग अहिले समय नभएको र म आउन सकिनँ भन्नुभयो उहाँले। तर पनि उहाँले मलाई केही कुराहरू चाहिँ दिनुभएको छ कि जस्तै तपाईँले चाहिँ त्यो जुन बैठकको कुरा गरिराख्नु भएको छ त्यो बैठकको कुरा तब बैठकले निर्णय नगरिकन तपाईँ नेपाल क्रिकेट सङ्घको एनपिएल हेर्न जानुभयो भनेर तपाईँलाई कास्की जिल्ला क्रिकेट सङ्घले अध्यक्षज्यूले अहिले मसँगको कुराकानीमा भन्दै हुनुहुन्थ्यो कि होइन, जुन जस्तै नेपाल क्रिकेट सङ्घले क्यानले कास्की जिल्ला क्रिकेट सङ्घलाई अध्यक्ष अथवा चाहिँ अध्यक्षले चयन गरेको पात्र तोकेको व्यक्तिलाई चाहिँ यो एनपिएल हेर्न पठाउनु होला, प्रतिनिधिको रूपमा चयन गरेर पठाउनु होला भनेर उहाँबाट पत्राचार भएछ।
भन्नुहोस्। हजुर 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 हजुर। तोकेको व्यक्ति।
तर तपाईँ सङ्घको निर्णय नै नगरेको, बिना निर्णय लेटर प्याडै तपाईँसँग छ अरे, अब छापै तपाईँसँग छ अरे, अफिसै तपाईँसँग झोलामा लिएर हिँड्नु हुँदो रहेछ तपाईँले होइन, ल्यापटप पनि तपाईँकै घरमा छ अरे, कम्प्युटर तपाईँसँग छ अरे के होइन।
हजुर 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 हजुर। डेस्कटप, ल्यापटप। हजुर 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 हजुर।
उहाँले मलाई भन्नुभयो अनुसारै सबै कुरा तपाईँसँग छ र तपाईँले सङ्घले निर्णय नै नगरेको कार्यक्रममा तपाईँ भाग लिन म यो प्रतिनिधि भनेर जानुभयो भन्ने उहाँको आरोप छ। ल
ल, यसको कुरामा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा के कुरा भन्न चाहन्छु भनेपछि सायद अध्यक्षज्यूलाई यो थाहा छैन होला कि उहाँले भन्दा क्यानको मान्छेले बढी मैले चिन्छु, बुझ्नुभयो। र म एउटा जिल्लाको सचिव पनि हो र सचिवको सबैसँग इन्टरकनेक्सन हुन्छ सबैसँग। र म त्यतिखेर मैले चाहिँ के अरे क्यानको प्रोग्राममा म काठमाडौँ गएँ भनेर उहाँ जो आरोप लगाउनु भएको छ नि, जहाँ लेटर प्याड दियो अरे, छाप हानेर अरे, आफैले लेटर लेखेर यो लेख्यो अरे, सबै गर्नुभयो नि। तपाईँलाई म पनि एउटा कुरा र एउटा प्रतिप्रश्न पनि म के गर्न चाहन्छु भने चाहिँ, ल ठिक छ, तपाईँले उहाँलाई बोलाएर ल्याउनुहोस्, सोध्नुहोस्, ल तपाईँले यस्तो यस्तो आरोप लगाउनु भएको छ सचिवज्यूलाई, तपाईँले क्यानबाट ल सचिवज्यूले छाप हानेको, सचिवज्यूले सिग्नेचर गरेको, सचिवज्यूले क्यानमा दिएको पत्र एउटा लिएर आएर मलाई देखाइदिनुहोस् भनेर भन्नुहोस्। यदि उहाँले चाहिँ देखाउन सक्नुभयो भने म आज यो मिडियाबाट भनिदिन्छु, अहिले नै म राजीनामा दिन्छु कास्की जिल्ला क्रिकेट सङ्घको सचिवबाट, अहिले नै राजीनामा दिन्छु। तपाईँले साँच्चै आएर भनिदिन्छु, सम्पूर्ण जिल्लाको सदस्य र सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई पनि म यहीँबाट यही भन्न चाहन्छु, म अहिले नै राजीनामा लेखेर दिन्छु। यदि उहाँले सचिवको विरुद्धमा भ्रमको खेती गर्नुभएको, भ्रम फैलाउनु भएको, दुनियाँलाई चाहिँ के अरे भ्रमित गर्नुभएको हो र उहाँले आरोप लगाउनु भएको कुरा चाहिँ प्रमाणित भयो भने उहाँले चाहिँ अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ। के उहाँ तयार हुनुहुन्छ? प्रश्न मेरो तपाईँलाई, सोध्नुहोस् उहाँलाई, बोलाएर ल्याउनुहोस्, म त राजीनामा दिन्छु भनिसकेको छु मैले।
होइन, मलाई प्रश्न नगर्नुहोस्, मलाई प्रश्न नगर्नुहोस्, किन भन्दाखेरि म त एउटा क्रिकेट प्रेमी, एउटा सञ्चारकर्मी होइन, यहाँ भएको के रहेछ भनेर मैले बुझ्न खोजेको।
हजुर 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 हो हो।
तपाईँले मलाई भन्दा पनि जो सङ्घलाई नै गर्नु होला अथवा सम्बन्धित सरकार जो निकाय छ उहाँलाई नै गर्नु होला होइन।
म तपाईँलाई एउटा मिडियाको
र तपाईँले जस्तै अब मैले अब त्यही कुरामा नि अब कम्प्युटर त तपाईँसँग छ नि त, लेटर प्याड लेटर देखिनु लिएर होइन, छापदेखि लिएर सबै तपाईँले लिएर जानुभएको छ र तपाईँले आफू खुसी तरिकाले सङ्घको सम्पत्ति समेत घर लिएर जानुभयो भन्ने त आरोप छ।
हजुर छ छ छ छ छ छ हजुर छ हजुर। आरोपमा यो के भन्छ भनेपछि हाम्रो कास्की जिल्ला क्रिकेट सङ्घको अहिले पनि यो विगतको 4 वर्ष पनि उहीँ अध्यक्ष हुनुभएको थियो है, अहिलेको अध्यक्ष पनि उहीँ हो। उहाँले चाहिँ विगतको आफ्नो कार्यकाल र अहिलेसम्मको कार्यकालमा सम्म पनि उहाँले एउटा सङ्घको एउटा अफिस पनि बनाउन सक्नु भएको छैन है। यो एकदम लाजमर्दो कुरा। अध्यक्षले पहल कदम लिनुपर्छ कुरा गर्नको लागि, अरूलाई गरेन भनेर थोप्न पाइन्न। म अध्यक्ष भयो भने मैले पनि जिम्मेवारी लिनुपर्छ सबै कुराको। अहिले हाम्रो अफिस केही छैन, अहिले अफिस है, हाम्रो ब्रान्डमा दुईवटा कोठा छ, त्यहाँ राति खाली हुन्छ, कोही पनि बस्दैन त्यहाँ। हामीले त्यत्रो महँगो प्रिन्टर, महँगो कम्प्युटरहरू हामीले त्यहाँ राख्यो भने त्यो चोरी हुन्छ, त्यहाँ एउटा ब्याट त चोरी हुन्छ, त्यहाँ एउटा जुत्ता त चोरी हुन्छ खेलाडीहरूले राखेको। भनेपछि त्यो चोरी नहोस् र त्यसलाई सुरक्षितका साथ राख्ने हेतुले मैले घरमा लगेर राखेर त्यहीँबाट क्यानमा चिठी पत्र पठाउने, प्रदेशमा चिठी पत्र पठाउने, सम्पूर्णलाई जानकारी गराउने, मैले त्यहीँबाट काम मैले गरेको छु। यदि अफिस हाम्रो बन्यो, सबै कुरा राम्रो भयो भने त्यसलाई सुरक्षितका साथ लिएर आएर मैले अफिसमा पनि राख्नेछु है। यहाँ त मलाई कस्तो लाग्छ भनेको चाहिँ यिनीहरूले सामान लयो लयो भनेर यिनीहरूले सामान त्यहाँ चाहिँ राख्न लाउने र त्यसपछि चाहिँ अन्त आफ्नो कुनै पनि व्यक्तिले ल सामान त्यहाँ छ, त्यहाँ कोही पनि बस्दैन, चाबी फोरेर चोरेर लिएर आयो हुन्छ भनेर कसैलाई पठाउँछ कि भन्ने पनि मलाई डर छ कि। त्यही भएको भएर हाम्रो आधिकारिक रूपमा अफिस नबन्जेलसम्म सम्पूर्ण जिल्लाको आधिकारिक प्रमाणित गर्ने लेटर प्याड, छाप, कम्प्युटर, डेस्कटप सबै चाहिँ के अरे मैले मेरो अधीनमा राखेको छु र जब अफिस बन्छ मैले सम्पूर्ण कुरा चाहिँ सुरक्षितको साथ लिएर आएर अफिसमा राखिदिनेछु र त्यहीँबाट हामीले चाहिँ काम गर्नेछु।
भनेपछि तपाईँहरूसँग यति यति शङ्का के होइन, सामान अफिसको कम्प्युटर पनि त्यसले चोर्यो भनेर आरोप लगाउँछ कि भन्नेसम्मको शङ्का आशंका भनेपछि त तपाईँ र अध्यक्षज्यूबिच त ठुलो खाडल नै देखियो नि त त्यहाँनिर।
हजुर हजुर।
विश्वासको वातावरण तपाईँहरू बिचमा देखिएन त सङ्घ कसरी अब अगाडि बढ्न सक्छ होइन?
खाडेल भयो त होइन, यस्तो हो त तपाईँले भन्नु एकदम विश्वासको खाडल यहाँ तपाईँले भने जत्रो होइन, खाडल मात्रै होइन, यहाँ त के अरे भङ परिसकेको छ, भूकम्प गइसकेको छ, यहाँ सबै कुरा भइसकेको छ।
भूकम्पै गइसक्यो, पुरा जमिन फाटिसक्यो।
उहाँले के अध्यक्षले चाहिँ यो के कुरा बुझ्नुपर्छ भनेपछि जिल्लाको निर्वाचित सचिव हो, सम्पूर्ण निर्णय सम्पूर्ण प्रतिलिपिहरू प्रमाणित गर्ने काम सचिवको, अध्यक्षको काम होइन। उहाँले चाहिँ यो कुरा बुझ्नुपर्छ र उहाँले के गर्नुपर्छ, के बुझ्नुपर्छ भनेपछि अध्यक्षको आफ्नै अधिकार क्षेत्र छ काम गर्ने, उहाँको अधिकार क्षेत्रमा हामीले कहिले पनि हस्तक्षेप गरेका छैनौँ। उहाँलाई के अरे मिटिङको अध्यक्षता हामीले गर्ने दिएका छौँ होइन, मिटिङको अध्यक्षता के अरे हामीले उहाँलाई चाहिँ के गर्न दिएका छौँ। अन्त एउटा केन्द्रीय समितिको निर्णय कार्यान्वयन भए नभएको मूल्याङ्कन गर्ने उहाँलाई अधिकार छँदैछ होइन। विधान बमोजिम तोकिएको काम र अध्यक्षको हैसियतले गर्नुपर्ने दैनिक कार्यहरू उहाँले गर्नु पाउनुभएको छ। जुन पाँचवटा काम चाहिँ विधानले तोकिदिएको छ। क्रिकेट खेलको विकासका लागि राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गर्ने उहाँलाई हामीले दिएकै छौँ, हामीले केही कुरा गरेका छौँ र सङ्घलाई नेतृत्व दिने र राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रममा सङ्घको प्रतिनिधित्व गर्ने काम हामीले उहाँलाई काहीँ पनि रोकेकै छैन होइन। त्यो भएपछि उहाँले आफ्नो काम गर्ने हो, सचिवको काममा मिटिङ बोलाउने काम अध्यक्षको हो र मिटिङ बोलाउने काम विधानले नै सचिवले अध्यक्षसँग छलफल गरेर मिटिङ बोलाउने भनेपछि उहाँ
अध्यक्षसँगको छलफलमा सचिवले मिटिङ डाक्ने भनेको त यो सबै खालको समितिमा यही नै लागू हुन्छ होइन?
डाक्ने हो हो। त उहाँले चाहिँ म काठमाडौँ गएको बेलामा चाहिँ आफ्नो निर्णय र आफ्नो मनपर्ने मान्छेहरूकोलाई सजिलो बनाउनको लागि सचिवलाई बाइपास गरेर सचिवलाई जानकारी नगराइकन उहाँले मिटिङ गर्नुभयो। यो उहाँले चाहिँ विधान विपरीत काम गर्नुभयो भन्ने कुरा मेरो अरू मेरो केही पनि गुनासो छैन उहाँलाई, त्यही हो।
र मुख्य गरी खास त्यो मिटिङमा चाहिँ के भन्छ त त्यस्तो?
त्यही मिटिङमा चाहिँ उहाँले चाहिँ आकाश मिटिङ भनेर बोलाएको छ। त्यो सायद उहाँको त 4-5 वटा चाहिँ के अरे निर्णयहरू उहाँहरूले गर्नुभएको रहेछ। त्यसपछिको चाहिँ के पछि पनि उहाँले दुईवटा मिटिङ गर्नुभएको रहेछ, त्योमा पनि उहाँहरूले चाहिँ आर्थिक एजेन्डाहरू सबैहरू यताउति पास गर्नुभएको रहेछ। त्यो कुरा चाहिँ
के गर्ने नहुने निर्णय भयो कि अथवा तपाईँ भएको भए त्यो मिटिङमा तपाईँ भएको भए त्यहाँ भएका निर्णयहरू उल्टिन्थे हुँदैन थिए?
गर्नु। हजुर हजुर। त्यहाँ म यदि म त्यहाँ मिटिङमा त्यहाँ भएको भए त्यहाँ भएको निर्णयको सत्य तथ्य बाहिर आउँथ्यो।
जस्तो के के भयो फेरि एकपल्ट बताइदिनुहोस् त, के के भयो सत्य तथ्य।
सत्य तथ्य बाहिर आउँछ के भन्दाखेरि उहाँ हाम्रो यो जुन हाम्रो यो 50 ओभरको जुन हाम्रो टुर्नामेन्ट भएको थियो, अहिले योभन्दा अगाडिको 50 ओभरको टुर्नामेन्ट भएको कुरामा चाहिँ के हो विधानले के रहेछ भनेपछि यहाँ चाहिँ सचिवलाई चाहिँ के प्रशासनिक आदेश दिने र खर्चको स्वीकृति गर्ने गराउने भनेर चाहिँ सचिवलाई चाहिँ के अरे विधानले तोकिदिएको छ है। त्यो स्वीकृति गर्नको लागि त मैले बिलहरू सबै हेर्नु पर्यो, चेक गर्नु पर्यो, के कति आछ सबै कुरा मैले आफ्नो ठाउँमा ल्याउनु पर्यो। त्यसलाई चाहिँ स्वीकृति गर्नको लागि मैले कार्य समितिको मिटिङ बोलाउनु पर्यो।
यो त आर्थिक पारदर्शिताको कुरा हो, आर्थिक सम्बन्धी त कोषाध्यक्षले हेर्ने होला नि त।
कोषाध्यक्षको छ, कोषाध्यक्षलाई खालि के अरे खर्चको विवरण मात्रै बुझाउने हो। अब कोषाध्यक्ष खर्चको विवरण बुझाउने हो, सचिवले चाहिँ खर्चको स्वीकृति गर्ने र गराउने हो विधानअनुसार।
होइन। त्यो चाहिँ गर्ने गराउनको लागि चाहिँ मैले के गर्नु पर्यो भने चाहिँ कोषाध्यक्षले मलाई रिपोर्ट दिएपछि मैले सबै रिपोर्टलाई सबै एकुरेट बनाएर त्यसलाई चाहिँ मैले कार्य समितिको मिटिङ डाकेर कार्य समितिको मिटिङमा राखेर उहाँहरूलाई चाहिँ ल यस्तो यस्तो खर्च भएको छ, यो तपाईँहरू यो बिलबाट यति यति खर्च भएको रहेछ, यो टुर्नामेन्ट यति खर्च भएको छ, तपाईँहरूलाई यो खर्चमा तपाईँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूलाई चाहिँ सबैलाई देखाइसकेपछि उहाँहरूले बहुमत लिएर हामी सहमत छु भनेर उहाँहरूले चाहिँ सम्पूर्णले ओके गरिदिएपछि बल्ल मैले त्यसलाई खर्चलाई स्वीकृति गरेर बल्ल त्यो दिने बाबत कति रकमको खर्च हो त्यसलाई चाहिँ चेक काटेर हामीले चाहिँ बल्ल हामीले भुक्तानी गर्नुपर्ने हो।
यद्यपि तपाईँ नभए पनि, तपाईँको अनुपस्थितिमा भए पनि प्रक्रिया त त्यही अनुसार नै भयो होला नि त निर्णय।
प्रक्रिया त्यही अनुसार भएन। यहाँ त सुरुमा बैठक बोलाउने कामै गलत भयो। सचिवलाई बाइपास गरेर बैठक बोलाएपछि खर्चको स्वीकृति गर्ने सिग्नेचरमा कसले साइन गर्ने त? अध्यक्षलाई साइन गर्ने अधिकार दिएछ विधानले? दिएको छैन। कोषाध्यक्षलाई साइन गर्ने अधिकार दिएको छैन। यदि चाहिँ क्यानमा हामीले खर्च विवरण पठाउनु पऱ्यो भने पनि सचिवको सिग्नेचर छैन भने पनि क्यानले मान्दैन। एक सचिवको सिग्नेचर जता पनि, किनकि क्यानले के भन्दैछ भने प्रतिलिपिहरूको प्रमाणित गर्ने अधिकार सम्पूर्ण सचिवलाई दिएको छ क्यानले।
उसो भए त्यो बैठकका निर्णयहरू रोकियो त?
त्यही भएर मैले चाहिँ त्यसको लागि चाहिँ यो चाहिँ के अरे 16 गतेबाट जुन विधान विपरीत गरेको बैठक जुन गतेबाट बैठक भयो त्यो गतेदेखि समस्या समाधान नभएसम्मको लागि यिनीहरूले जति पनि बैठक गरेर निर्णय गरेछ त्यो चाहिँ अवैधानिक हुन्छ भनेर मैले चाहिँ नेपाल क्रिकेट सङ्घमा पनि पत्राचार गरिसकेँ, प्रदेश खेलकुद परिषदमा पनि पत्राचार गरिसकेँ, जिल्ला खेलकुद विकास समितिमा पनि सबैमा पत्राचार गरिसकेँ। र नेपाल क्रिकेट सङ्घबाट के निर्णय आउँछ, किनकि हाम्रो केन्द्र भनेको नेपाल क्रिकेट सङ्घ नै हो होइन। अब प्रदेशले जिल्लालाई चाहिँ के गरेर मलाई रिपोर्ट बुझाउनु भनेको छ, जिल्लाले के निर्णय गर्छ त्यही निर्णय आएपछि बल्ल चाहिँ त्यो यदि अवैधानिक रहेछ भने सम्पूर्ण अहिले पहिलाबाट अहिलेसम्म गरेको निर्णयहरू सम्पूर्ण चाहिँ के खारेज हुन्छ र अध्यक्ष र म बसेर फेरि एजेन्डा राखेर बैठक बोलाएपछि त्यसलाई चाहिँ सचिवले साइन गरेपछि बल्ल आधिकारिक रूपमा अगाडि जान्छ। होइन भने चाहिँ समस्या समाधान नहुन्जेलसम्म यिनीहरूलाई जति पनि बैठक गर्छन्, जति पनि खर्चहरू गर्छन्, जति पनि जे पनि गर्छन् यिनीहरूले आर्थिक रूपमा जति पनि जो जसले साइन गरेको हुन्छ यदि पछि गएर खारेज भयो या उनीहरूले गरेको अवैधानिक भयो भने जो जसले साइन गरेको छ त्यसले चाहिँ खर्च चाहिँ बिहोर्नुपर्छ। त्यति हो।
यद्यपि मैले अध्यक्षज्यूले यस्तो भन्नुभयो, अध्यक्षज्यूले यस्तो भन्नुभयो भनेर मैले तपाईँलाई यहाँ भनिराख्ने भन्दा पनि हुन त मैले यहाँ अध्यक्षज्यू यहीँ आउनुभएको भए अहिले यहाँ अध्यक्षज्यू यता तपाईँ बसेर बहसमूलक कार्यक्रम यहीँ दुधको दुध पानीको पानी के यहीँ हुन्थ्यो, स्पष्टै हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
उहाँ तपाईँको त्यो बैठकमा 12 जनाले सही गर्नुभएको छ, तपाईँ बाहेक चाहिँ सबै एकैतिर हुने अनि तपाईँ मात्रै एक्लो बृहस्पति।
एक्लो एक्लो बृहस्पति के अरे साँचो बोल्ने मान्छे जहिले नि एक्लै हुन्छ कि यो कुरा त तपाईँले प्रश्न गर्नु, साँचो बोल्ने मान्छे जहिले नि एक्लै हुन्छ। र यहाँ चाहिँ कस्तो चाहिँ परिपाटीहरू कसरी चाहिँ बसेर आएको छ भनेपछि मान्छेहरू हाम्रो कार्य समितिका सदस्यहरूले पनि अलिकति यो विधानहरू पनि म चाहिँ पढ्नुहोस् भनेर भन्छु उहाँहरूलाई। सायद विधान नपढ्नु भएको भएर उहाँहरूले केही जानकारी नपाउनु भएको भएर नि होला। र तपाईँलाई म एउटा के कुरा भन्न चाहन्छु भने यो विधान पनि जब म सचिव भएँ तब मात्रै मैले विधान मेरो हातमा आएको कि म सचिव नभएसम्म अहिलेसम्मको म 2 वर्ष विगत 2.5 वर्षसम्म मलाई विधानको बारेमा पनि केही पनि थाहा थिएन। र मैले पनि के सोच्थेँ भने चाहिँ अध्यक्षले जे निर्णय गर्यो त्यही हुन्छ भन्ने कुरा मैले सोच्थेँ। विधानले त के भन्नु छ भने चाहिँ सचिवले चाहिँ के अरे राजीनामा अध्यक्षलाई नै बुझाउनु नपर्ने रहेछ, केन्द्रमा बुझाउनु पर्ने रहेछ होइन। अर्को चाहिँ के भनेछ भने चाहिँ अध्यक्षले चाहिँ निर्णय चाहिँ के गर्नु पनि नपाउने रहेछन् कि जे पनि फ्लोरमा एजेन्डा आउँछ कार्य समितिका 14 जनाले चाहिँ बहुमतमा निर्णय गर्नु पर्यो। यदि चाहिँ एकपट्टिमा 7 जना छ अर्कोपट्टिमा 7 जना छ भने अन्तिम निर्णय चाहिँ अध्यक्षको भोट चाहिँ उसले जहाँ भन्छ त्यहीँ जाने रहेछ कि, त्यस्तो रहेछ विधानअनुसार। यहाँ त अब अध्यक्षले त यो भन्यो भने त्यही हुने, त यो भन्यो त्यही हुने भयो। त्यस्तो परिपाटीबाट आउनुभएको साथीहरूले चाहिँ अध्यक्षले जे भन्छ त्यही सही हो भनेर उहाँहरूले सोच्नु भएर त्यसरी साइन गर्नुभएको हो होइन। तर मैले उहाँहरूलाई चाहिँ जतिखेर म अनुरोध छ मेरो सम्पूर्ण कार्य समितिको साथीहरूलाई एकचोटि विधान राम्रोसँग पढ्नुहोस्, विधान हेर्नुहोस्। यदि विधानअनुसार म गलत देखिन्छु, म के गलत छु भनेपछि तपाईँहरू आएर मलाई भन्नुहोस्, म जेसुकै सजाय भोग्न पनि तयार छु होइन। तर मेरो भन्नु के छ भनेपछि हामीले केन्द्रले बनाइदिएको विधान विपरीत जाने अधिकार हामी कसैलाई पनि छैन, न अध्यक्षलाई छ, न सचिवलाई छ, न कार्य समितिका अरू कुनै पनि सदस्यहरूलाई छ। हामी विधानहरूलाई पालना गरेर चल्नुपर्छ, सबैले आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्नुपर्छ।
र खास गरी तपाईँले पनि अब कारवाही हुनुपर्छ, यो अवैधानिक भयो, अवैधानिक बाटो हिँड्यो भनेर तपाईँले पनि पत्राचार गर्ने ठाउँ ठाउँमा, फेरि अध्यक्षले फेरि सचिव चाहिँ हाम्रो नीति नियम र अनुशासन र आचरण विपरीत हिँड्यो, ऊ एकलौटी ढङ्गले हिँड्यो, उसलाई कारवाही गर्नु पाउँछ, गर्नु पर्यो भनेर तपाईँलाई सस्पेन्ड गर्नु पर्यो भनेर अध्यक्षले ठाउँ ठाउँमा पत्राचार गर्ने होइन?
हजुर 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 यो त मलाई चाहिँ
र पत्राचार जस्तो तपाईँले पनि ठाउँ ठाउँमा पत्राचार गर्नुभयो, उहाँले पनि पत्राचार गरिसक्नुभयो, सम्बन्धित निकायहरूले तपाईँहरू दुईजनाको विषयलाई कसरी लिएका छन् त?
सम्बन्धित निकायले सायद अब चाहिँ के म तपाईँलाई सुरुमा चाहिँ यो चाहिँ के अरे निलम्बनको प्रक्रियाको बारेमा म तपाईँलाई केही कुरा बुझाउन चाहन्छु, विधानअनुसार के छ कसो छ भनेर होइन। सायद हाम्रो अब अध्यक्ष अब धेरै पढ्नुहुन्छ या धेरै जान्नुहुन्छ या जानेर पनि नजाने जस्तो गर्नुहुन्छ या हाम्रो आफ्नो चाहिँ के अरे मैले यो कुरो होइन यसरी गर्न मिल्दैन भन्यो भने आफ्नो गुटको मान्छेहरूलाई चाहिँ अलिकति तल परे देखिन्छ भनेर उहाँले सब कुरा जानी जानी पनि यत्तिकै उहाँले गर्नुभयो जस्तो लाग्छ मलाई होइन। सायद अन्जानमा उनीहरू ग्रुप
गुट भन्नाले ठ्याक्कै गुटै हो सङ्घमा, समितिमा, कास्की जिल्ला क्रिकेट सङ्घभित्र गुट हो, अध्यक्ष गुट, सचिव गुट, अध्यक्ष गुट र सचिव गुट दुई गुट हो कि अरू गुट पनि छन्?
गुटै गुटै छ ए सबै चल्छ त्यस्तै छ अहिले सबै।
खेलकुदका लागि, विकासका लागि गुट हो कि राजनीतिक गुट हो यो?
अहिले यसलाई चाहिँ खेलकुदको विकास लागि के विकासको लागि भन्दाखेरि पनि यो राजनीतिक रूपमा भएको चलखेलहरू हो यो सबै।
ठिकै छ, गुटतिर नजाऊँ, तपाईँका को को, सञ्जयको को को भनेर मैले सोध्दैन।
अर्को चाहिँ निलम्बनकोमा चाहिँ के भन्छ भनेपछि निलम्बन गर्ने प्रक्रिया चाहिँ के भनेर राखिदिएको छ भनेपछि यहाँ कार्य समितिका सदस्यको निलम्बन भनेर चाहिँ राखेको छ। त्यो भनेको चाहिँ कार्य समिति जतिजना 11 जना कार्य समितिको सदस्यहरू हुन्छन् उहाँले चाहिँ विधान विपरीत या अरू अनुचित कामहरू गर्यो भने चाहिँ उहाँलाई चाहिँ निलम्बन गर्न सकिन्छ भनेर विधानले लेखिदिएको छ। र पदाधिकारीलाई चाहिँ के अरे निलम्बन या पदाधिकारीलाई चाहिँ हटाउने भनेको चाहिँ के अरे अविश्वासको प्रस्ताव लिएर आएर पदाधिकारीलाई चाहिँ हटाउन मिल्छ भनेर चाहिँ विधानले स्पष्ट रूपमा तोकिदिएको छ। र यिनीहरूलाई के थाहा छैन भने चाहिँ म कार्य समिति सदस्य होइन, म सचिव पदाधिकारी हो र पदाधिकारीलाई हटाउनको लागि यिनीहरूले चाहिँ हाम्रो टोटल जिल्ला सदस्यको चाहिँ के अरे 25% सिग्नेचर गरेर अविश्वासको प्रस्ताव ल्याउनुपर्छ। र त्यो अविश्वासको प्रस्ताव पनि 45 दिनभित्रमा चाहिँ के अरे 45 दिनभित्रमा अधिवेशन बोलाएर टोटल सङ्ख्याको चाहिँ 2/3 अविश्वास छ भनेर सबैलाई साइन गरेर दियो भने बल्ल पदाधिकारीहरू चाहिँ पदच्युत हुन्छन्। यो विधानअनुसार यो छ। र अर्को यो विधानले के भनेको छ भनेपछि तपाईँलाई अविश्वासको प्रस्ताव निर्वाचन भएको एक वर्ष नबित्दै वा अविश्वास प्रस्ताव अस्वीकृति भएको एक वर्ष नबित्दै अर्को अविश्वासको प्रस्ताव पेश गर्न पाइने छैन भनेर भनेको छ विधानले। भनेपछि एक वर्ष नबित्दै चाहिँ के कसैले पनि कुनै पनि पद अधिकारको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन भनेर विधानले स्पष्ट तोकिदिएको छ। र म अस्ति भर्खरै चाहिँ भदौमा सचिव भएको र मेरो एक वर्ष पनि पुगेको छैन। र यिनीहरूले चाहिँ न निलम्बन गर्न मिल्छ मलाई, न मलाई यिनीहरूले अविश्वासको प्रस्ताव लिएर आएर मलाई चाहिँ केही मलाई ल्याएर हटाउन मिल्छ, यिनीहरूले केही पनि गर्न मिल्दैन। ल यिनीहरूको मनमा के छ भनेपछि ए हामीले त यसलाई 12 जनालाई साइन गरेर 12 जना साइन गरेपछि निलम्बन भयो भने यिनीहरूको जुन यो सोच छ नि, यो म सचिव भनेको यो 12 जनाको सचिव होइन, म जिल्लाभरिको 68 जना सदस्यले मलाई निर्वाचित गरेर मलाई सदस्य बनाएको हो। त्यही भएर त्यसको 25%ले चाहिँ मलाई अविश्वासको प्रस्ताव र 2/3कोले चाहिँ पारित गरिदियो भने म यहाँबाट हट्छु। त्यो कुरा चाहिँ यिनीहरूले चाहिँ नबुझेर होइन कि अध्यक्षले बुझी बुझी पनि हाम्रो यी पदाधिकारीका साथीहरूलाई चाहिँ त्यो गुमराहमा राखेर आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो व्यक्तिगत चाहना पुरा गर्नको लागि र चाहिँ के अरे सचिवले केही पनि थाहा छैन, विधान पढेको छैन, यसलाई जे गरे नै हुन्छ, मैले पहिल्यैदेखि नै विगतको 4 वर्ष नै यसरी नै चलाएको, अहिलेको 4 वर्ष पनि म यसरी नै चलाउँछु भनेर चाहिँ यो अध्यक्षले चाहिँ जङ्गली तन्त्र गरेर चलाउँछु भनेर हिँड्न खोजेको। तर उहाँलाई यो थाहा हुनुपर्छ कि के अरे देश चल्ने भनेको संविधानले हो, सङ्घ चल्ने भनेको विधानले हो र विधानबाट हामी सबै चल्नुपर्छ।
होइन, तपाईँले विधानको कुरा त गर्नुभयो होइन, विधानमा होला तपाईँलाई हटाउन नमिल्ने, तपाईँले देखाएका बुँदाहरू अनुसार तपाईँ स्ट्रङ पनि हुनुहोला। यद्यपि कार्य समिति, सिङ्गो कार्य समिति एकातिर छ,
हजुर
कार्य समितिले तपाईँलाई हटाउनु खोजेछ, तपाईँको व्यवहारले हटाउने होइन, तपाईँ जबरजस्ती अटाउनु खोजे जस्तो देखियो है।
हजुर, व्यवहारलाई होइन, हटाउने भन्दा हटाउनको लागि त नियम कानुन र विधानबाट जानु पर्ला नि।
अनि काम गर्न त एउटा टिम त चाहियो नि त, साथीहरू त चाहियो नि त, साथीहरूको सहयोग चाहियो।
काम गर्न साथीहरूको सहयोग शुभेच्छा सबै चाहिन्छ होइन, तर हटाउने भनेर उनीहरू के जबसम्म मेरो टेन्योर छ उनीहरू के छ उनीहरूले मात्रै हटाउन मिल्दैन। ल काम नहोला जिल्लामा, काम गर्न नसकिला, प्रोग्रामहरू नहोला, टुर्नामेन्ट नहोला।
होइन, कार्यक्रम त भइरहेको छ त। आज मात्रै म क्रिकेट मैदानमा पुगेको थिएँ, त्यहाँ टुर्नामेन्ट चलिरहेको थियो, प्रतियोगिता त भएकै छ त।
यो त टुर्नामेन्ट चाहिँ यो कस्तो हो, यो टुर्नामेन्ट कस्तो हुन्छ त्यहाँ चाहिँ विभिन्न बाहिरका अब इन्डियन टिमहरू आएर खेल्छन् त्यहाँ, त्यो भएको कार्यक्रम हो र अनि यो चाहिँ प्रदेशले गरेको कार्यक्रम हो। त्यो त हाम्रो जिल्लाको झगडामा प्रदेशको त कुनै पनि केही पनि हुँदैन, उनी के उनीहरूको प्रोग्राम चाहिँ के सम्पूर्ण रूपमा हुन्छ। र
जिल्ला क्रिकेट सङ्घले पनि त प्रतियोगिता आयोजना गर्दैछ, चलाउँदैछ।
जिल्ला क्रीडा सङ्घले चाहिँ यो प्रतियोगिता चाहिँ के आयोजना गर्नुभएको छ। र यो प्रतियोगितामा चाहिँ मैले के भनेको भनेपछि प्रतियोगिता चाहिँ के अरे जिल्लाले वर्षको 3-4वटा या 5वटा प्रतियोगिता गऱ्यो भने चाहिँ एक दुईवटा प्रतियोगिताको लागि हामीले क्लबहरूसँग चाहिँ के पैसा उठाउन जायज छ, त्यो हामी ओके भन्छ, मानिन्छ। तर विगतको 78मा T20 भएको प्रोग्राम अहिले आएर 81मा चाहिँ फेरि अर्को T20 हुँदाखेरि त विगतको 3.5 वर्षमा चाहिँ कुनै पनि प्रोग्राम भएन। र यसरी 3 वर्षमा एउटा प्रोग्राम गर्दाखेरि पनि चाहिँ के क्लबहरूसँग चाहिँ हामीले चाहिँ पैसा उठाउनु मिल्दैन र प्रोग्राम दिने, गेम दिने सङ्घको दायित्व हो र हामीले यो चाहिँ फ्रीमा गर्नुपर्छ भन्ने कुरा मेरो छ। र मलाई चाहिँ के सम्पूर्ण क्लबहरूलाई पनि मेरो के अनुरोध छ भनेपछि एज अ जिल्ला सचिवको नाताले तपाईँहरूलाई चाहिँ के अरे जिल्ला सङ्घले चाहिँ क्रिकेट प्रोग्राम दिनु दायित्व हो जिल्ला सङ्घको, उहाँहरूले दिनैपर्छ। र त्यो दिनको लागि तपाईँहरूबाट चाहिँ पैसा तपाईँहरूबाट पैसा सङ्कलन गरेर दिने होइन, तपाईँहरूलाई फ्रीमा प्रोग्राम दिनुपर्छ। पैसा भन्ने त हामीलाई क्यानबाट आउँछ, ग्रहणबाट आउँछ, महानगरपालिकाबाट आउँछ, मन्त्रालयबाट आउँछ हामीलाई पैसा, र अरू विभिन्न ठाउँहरूबाट पनि क्या जिल्ला क्रीडा सङ्घलाई पैसा आउँछ। र त्यही पैसाले चाहिँ के अरे प्रोग्राम गरेर तपाईँहरूलाई निःशुल्क रूपमा प्रोग्राम दिनु पर्ने हुन्छ। त्यसै तपाईँहरूलाई सबैलाई म के भन्न चाहन्छु भनेपछि जिल्ला सङ्घसँग प्रश्न गर्नुहोस्, प्रश्न उठाउनुहोस्, तपाईँहरूले चाहिँ किन यसरी चाहिँ के 3-3 वर्षमा चाहिँ प्रोग्राममा चाहिँ एउटा प्रोग्राम दिनुहुन्छ, किन वर्षमा चाहिँ दुई दुईवटा वान डे 50को प्रोग्राम गर्नुहुन्न, र यो 3-3 वर्षमा प्रोग्राम गर्दाखेरि पनि हामीसँग किन पैसा उठाउनुहुन्छ? यो त तपाईँले प्रश्न गर्नुपर्छ, त तपाईँले अधिकार, आफ्नो हक अधिकार त तपाईँले खोज्नुपर्छ। यसरी सङ्घको पदाधिकारीले, सङ्घको अध्यक्षले जे भने त्यहीमा चाहिँ तपाईँ टाउको हल्लाउँदै हुन्छ हजुर हुन्छ हुन्छ भनेर बस्ने होइन। तपाईँको अधिकार धेरै छ, तपाईँहरू क्लबहरू भयो भने सङ्घ हुन्छ।
ठिक छ वीरेनजी, तपाईँले भन्नु खोजेको कुरा क्लबहरूले बुझिहाल्नु भयो, उहाँले आफ्नो अधिकारको कुरा उठाउनुको कुरा गर्दै थिएँ। अहिले मुख्य गरी म चाहिँ तपाईँ केमा जोडिन खोजेँ भन्दाखेरि तपाईँमाथि लागेका आरोपहरू छन् नि त, तपाईँले अर्को एउटा मुख्य कुरो मैले तपाईँलाई सुरुवातमै भन्न खोजिराखेको थिएँ, अन्तिममा आएर भन्नु पऱ्यो क्या त्यो कुरा। तपाईँले अलिक दादागिरी गर्नुहुन्छ अरे क्रिकेट सङ्घभित्र, तपाईँले अम्पायरलाई पिट्नुभयोसम्म छ ल कुरा ल,
एम्पायरलाई पिट्नु को एम्पायरलाई पिटेर मैले उहाँले चाहिँ प्रष्ट रूपमा
तपाईँ हातपात गर्नुभयो, दुर्व्यवहार गर्नुभयो तपाईँले
दुर्व्यवहार हातपात गरेर चाहिँ ल तपाईँले कसलाई चाहिँ मैले दुर्व्यवहार गरेँ, कसैलाई मैले हातपात गरेँ, उहाँले चाहिँ प्रष्ट रूपमा खुलाउनै पर्छ। होइन भने यसरी चाहिँ के अरे यसरी आरोप लगायो भने चाहिँ म चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ।
होइन, त्यो त जे कुरा मैले सुनेको छु नि, अथवा चाहिँ केही कुराहरू त मिडियामा पनि आएको पनि छन्, बुझ्नुभयो त।
हेर्नुहोस्, हेर्नुहोस् है। हजुर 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 हजुर।
केही कुराहरू क्रिकेट सङ्घले गोप्य पनि राख्यो होला।
गोप्य यो क्रिकेट सङ्घ भन्ने कुरा सार्वजनिक सङ्घ हो। योमा चाहिँ यसको सबै पारदर्शिता हुनुपर्छ, केही कुरा पनि गोप्य हुनु हुँदैन। तपाईँ के क्रिकेट सङ्घ चलाउने मान्छे चोरहरू, डाँका गुन्डाहरू हुन्, सबै चाहिँ गोप्य राख्नुपर्ने? किन राख्नुपर्ने? खेलाडीहरू छन् र पो क्रिकेट संस्था छ, क्लबहरू छन् र पो क्रिकेट सङ्घ छ, खेलाडीहरू छन् र पो सङ्घले सम्पूर्ण ठाउँबाट पैसा पठाउँछ, सम्पूर्ण ठाउँबाट पैसा आउँछ। खेलाडीहरू छन् र पो, क्लबहरू छन् र पो हाम्रो जिल्ला खेलकुद विकास समितिले पनि क्रिकेट ग्राउन्ड दिएको छ, महानगरपालिकाले पनि पैसा दिएको छ, सम्पूर्णले पैसा दिएको छ। अनि खेलाडीहरू नहुने, कोही पनि नहुने, क्रिकेट सङ्घको पद अधिकारी मात्रै भयो भने चाहिँ के कहाँबाट पैसा आउने, कसरी चल्ने सङ्घ? त्यही भएर सङ्घको कुरा केही पनि गोप्य हुनु हुँदैन। पत्रकारज्यूले पनि थाहा पाउनुपर्छ, जोसँग सरोकार लाग्ने व्यक्तिहरूले पनि सबैले थाहा पाउनुपर्छ, जिल्लाका भूतपूर्व खेलाडीले पनि थाहा पाउनुपर्छ, जति पनि क्रिकेटसँग सम्बन्धित व्यक्तिहरू छन्, कास्की जिल्ला क्रिकेट सङ्घमा के भइरहेको छ, के हुँदैछ, के गरिरहेछ, यसले कसरी चलिरहेछ, के के भइरहेछ भन्ने कुरा सम्पूर्ण रूपले त्यो क्लियरली एकदम हिमालबाट निस्केको पानी जस्तो क्लियरली सबैले थाहा पाउनुपर्छ। यहाँ कसैले केही कुरा लुकाउने, कसैले केही कुरा नभन्ने गऱ्यो भने तपाईँ यो कुरा बुझ्नुहोस्, क्रिकेट सङ्घभित्र केही न केही छ।
मैले आज एउटा बहसमूलक छलफल कार्यक्रम लिएर आएको थिएँ। कास्की जिल्ला क्रिकेट सङ्घभित्र देखिएको विवाद के हो, खास गरी वीरेन्द्र पुन जो कास्की जिल्ला क्रिकेट सङ्घको सचिव हुनुहुन्छ, केही समय यता उहाँप्रति सङ्घले पनि आरोप लगाइसकेको छ र निलम्बनको प्रयासमा सङ्घ पनि रहिरहेको र उहाँले पनि विभिन्न ठाउँमा सङ्घ मेरो गल्ती होइन, गल्ती चाहिँ सङ्घकै हो भनेर उहाँले पनि पत्रचार गर्नुभएको छ। र मैले आजको यो श्रृङ्खलामा, आजको यो एपिसोडमा मैले भएको चाहिँ के हो भन्ने कुरा वीरेन्द्रजीबाट केही कुराहरू निकाल्ने खोतल्ने कोसिस गरेँ। उहाँलाई पनि मैले बाहिर सुनिएका कुराहरू र अध्यक्षज्यू र सङ्घले उहाँमाथि लगाइएका आरोपको प्रश्न मैले उहाँमाथि गर्ने कोसिस गरेँ। यदि तपाईँलाई मैले आज राखेका कुराकानीहरूमा वीरेनलाई तपाईँले यस्तो भन्नुपर्ने थियो अथवा चाहिँ वीरेनलाई मात्रै तपाईँले एकहोरो स्पष्ट पार्ने अवसर दिनुभयो जस्तो लाग्छ भने प्लिज तपाईँहरू नै आउनु होला है। यो दृश्य मिडियाको प्लेटफर्म तपाईँहरूको लागि पनि ओपन छ। उहाँले गल्ती गर्नुभएको हो भने तपाईँहरू पनि यस्तो एभिडेन्स लिएर आउनुहोस्, गल्ती चाहिँ वीरेनकै हो भन्नुहोस्, कारवाही गर्नुहोस्, उहाँलाई सस्पेन्ड गर्नुहोस् होइन। सङ्घ भनेको फेरि आज 12जना 13जना पदाधिकारीले सङ्घ चलायो होला, 68जना भोटरले चलायो होला, तर क्रिकेट खेल्ने धेरै खेलाडीहरू छन्। एउटा क्रिकेट खेल भनेको कसो पदाधिकारीको अथवा सीमित खेलाडीको अथवा सीमित प्रशिक्षकको मात्रै होइन, यो साझा हो, सबैको हो। हाम्रो चिन्तन के भन्दाखेरि क्रिकेट चलायमान हुन पर्यो, क्रिकेट विकास हुन पर्यो। विकासका लागि झगडा गरौँ, विकासका लागि राजनीति गरौँ, सङ्घमा आउँ, विकासका लागि काम गरौँ होइन। हामीले भन्नु खोजेको, मैले पनि आफ्नो ठाउँबाट मेरो प्रयास पनि त्यही हो। र कास्की जिल्ला क्रिकेट सङ्घ, क्षेत्रीय क्रिकेट सङ्घ, जति पनि सङ्घहरू छन्, जति पनि क्रिकेट गतिविधि छ, चलायमान होस्, क्रिकेट विकास होस् र एक आपसमा वैरभाव राखेर, एक आपसमा आरोप प्रत्यारोप गरेर, आपसमा हिलो छापाछाप गरेर, मोसो दलेर हुनेवाला केही पनि छैन। मिलेर गयो भने विकास हुनसक्छ। विकासका लागि एकजुट हौँ। सकिन्छ भने सम्बन्धित निकायले, सरोकारवाला निकायले यहाँभित्र भएको कुरो के हो, चुरो कुरो के हो, गल्ती कसको हो, कसलाई कारवाही भन्दा पनि मिलाएर कसरी लिएर जान सकिन्छ त्यो प्रयास गरोस्। यति भन्दै म आजको श्रृङ्खला यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद छ वीरेनजी तपाईँलाई समयको लागि।
धन्यवाद सबैजनालाई, धन्यवाद विनोदजी, तपाईँले पनि यो मलाई मेरो केही कुरा राख्ने तपाईँले एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि तपाईँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।